नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। नेपालमा पछिल्लो समय चलिरहेको चर्चा हो जुनसुकै बेला मुलुक बंगलादेश श्रीलङ्का जस्तो बन्न सक्छ, अर्थात् नागरिक सडकमा आउने र शासकले देश छाड्नुपर्ने स्थिति आउँछ। मुख्य गरी यस्ता विषयको प्रयोग पछिल्लो समय पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरिरहेका छन्। आफूले सत्ता नेतृत्व गरुन्जेल ठिक, अर्काको हातमा परेपछि बेठिक तर्क र विवेचना यसरी पनि सुरु नभएको भने होइन। दल र नेताहरूले चाल्ने कदम र मत पाएपछि हुने मैमत्त प्रवृत्ति र कानुनको उपहासले सीमा नाघेको पक्कै हो। राणा पञ्चायत र राजालाई फालेको इतिहास हाम्रो धेरै पहिलेको कुरा होइन। राजा भगवानको रूप भनिए पनि हिन्दू बाहुल्य समाजले राजालाई भगवान मानिरहन बाध्य बनेन। विद्रोह, क्रान्ति र परिवर्तनको भोकले काकाकुल बनिरहेको नेपाली समाज जीवनमा परिवर्तन चाहन्छ। मानव जाति जहिले पनि समृद्धि खोज्छ। विश्वव्यापीकरणको कारण पनि सुख समृद्धिको खोजी नै हो। सहज घाँस, बाँस र कपासको कारण नै हो। तर आधारभूत कुराहरूमा समेत राज्यले दायित्व पूरा नगर्ने र सत्तामा पुगेपछि सर्वे सर्वा हुन खोज्ने प्रवृत्तिले नागरिक वितृष्णा बढेकोमा शङ्का छैन। टुडीखेलमा भर्खरै भएको नाराबाजीले पनि नागरिकमा निराशा छ भन्ने कुरा लुकेको छैन। विदेश जान जहाजको टिकट काटिसकेको नागरिक नाराबाजीमा उत्रिनु सामान्य विषय होइन। सभ्यता, नेपाली समाजको चरित्र के हो त्यो कुरा फरक हो, तर नागरिकमा जागेको घृणालाई कम गर्न प्रणालीको विकास र कानुनको पालना बाहेकले सक्दैन। बंगलादेश वा श्रीलङ्का हुन्छ भन्ने प्रचण्ड हुन् वा यस्तो हुनै सक्दैन भन्ने प्रधानमन्त्री ओली नै किन नहुन्, यस्तै वितृष्णा बढाइरहने त्यो दिन टाढा छैन। विधिको शासन कायम गराउने, स्वार्थ समूहबाट टाढा रहने र नागरिकको सेवालाई पहिलो प्राथमिकतामा नराख्दै व्यापारीको आँगनमा धान नाच नाच्ने हो भने स्थिति त्यो भन्दा दर्दनाक हुनेमा शङ्का छैन। सबैले सचेतता समयमा अपनाउन आवश्यक छ।
अब न्युज 8का हेडलाइन्स। सत्ता उलटफेरमा व्यापारीकै संलग्नता, एमाले माओवादी गठबन्धन भत्काउन पनि क्याप्टेन रामेश्वर थापाको भूमिका रहेको खुलासा, थापाको भूमिकामा देउवाको प्रशंसा।
हुनुहुन्छ। त्यसको लागि म पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
महामन्त्रीद्वय गगन र विश्वप्रकाशको प्रतिवेदनमा दबावमूलक सहमतिका लागि सभापति देउवाको प्रयास, एक्जिट पोलिसीको बहसले देउवा तनावमा, गगनको प्रस्तावमा आंशिक सहमति।
त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ।
संविधान विपरीत माओवादी युद्धबारे एमालेको अराजनीतिक टिप्पणीले तरङ्ग, कंग्रेसको अर्थपूर्ण मौनतासँगै एमालेका पूर्व माओवादीलाई तनाव, प्रचण्डको चुनौतीपछि ओलीको काउन्टर जवाफ।
मैले 17,000 मान्छे मारेको छु र खुट्टा घुमाउने, मैले लुटपाट गरेको छ र खुट्टा घुमाउने।
6.5 अर्ब लागतमा 1200 शैय्याको अत्याधुनिक लुम्बिनी प्रादेशिक अस्पताल बन्दै अर्थमन्त्री विष्णु पौडेलले गरे शिलान्यास, राजधानी सारियो भन्दै गुनासो नगर्न अपिल। र पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक सफलता, तेक्वान्दोकी पलेसा गोवर्धनले दिलाइन् कांस्य पदक, पलेसालाई सरकारले 65 लाख रुपैयाँ पुरस्कार दिनुपर्ने।
But we did it. I did it for our country, so yes.
हामी निरन्तर न्युजमा छौँ। कंग्रेस एमाले सरकार निर्माणमा व्यापारीको हात रहेको आरोप लामो समयदेखि लाग्दै आएको थियो। उसो त पहिलेदेखि नै नेपालको सत्ता सहकार्यमा व्यापारीले भूमिका खेल्ने गरेको विषय लुकेको छैन। तर अहिले ठिक भन्दै सराहना गरेका व्यापारी केही समयमै फटाहा भन्दै दुत्कार्ने नेपाली राजनीतिले अहिलेको सत्ता गठबन्धनलाई कसरी लिन्छ त? एक रिपोर्ट।
नेपालको राजनीतिमा व्यापारीले ठूलो भूमिका निर्वाह गर्छन्। व्यापारीले सत्ता उलटफेरमा समेत प्रभावकारी भूमिका खेल्ने गरेको तथ्य पहिलेदेखि नै चल्दै आएको छ। यस्तोमा तत्कालीन नेकपाको एकताको प्रक्रियामा समेत व्यापारी दुर्गा प्रसाईले खेलेको भूमिकाको चर्चा अहिले पनि हुनुपर्छ। प्रसाईले मार्चे चामलको भात खुवाएर गराएको सहमति लामो समय नटिके पनि तत्कालीन समयमा नेकपा बन्यो। नेकपाका दुई अध्यक्ष केपी ओली र प्रचण्डले 3 वर्ष जस्तो सहकार्य पनि गरे। तर आन्तरिक विवाद र शक्ति सङ्घर्षपछि उनीहरू आआफ्नो बाटो लागे पनि दुर्गा प्रसाई केही समय केपी ओली निकट रहेर एमाले केन्द्रीय सदस्य समेत बने। तर कालान्तरमा उनी कारवाहीमा परेका छन् भने ओली र प्रसाईको अहिले सम्बन्ध पनि पानी बारबारको स्थितिमा छ। यस्तै एमाले माओवादी केन्द्रको गठबन्धन फेर्न पनि व्यापारी रामेश्वर थापाले खेलेको भूमिकाबारे कंग्रेस सभापति शेरबहादुर देउवाले खुलेरै बताएका छन्। ओली र आफूलाई नजिक ल्याउन क्याप्टेन थापाले भूमिका खेलेको र अहिलेको गठबन्धन बन्न उनको सक्रिय भूमिका रहेको दावी पनि गरिदिएका छन्।
अब यो कुरा लुका लुक्ने कुरा छैन र ओलीजी र मेरो बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ यो जो गठबन्धन बनाउने काममा पनि अब धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
देउवाले क्याप्टेन थापाको पुस्तक विमोचनमा यस्तो दावी गर्दै गर्दा एमाले अध्यक्ष केपी ओली भने प्रधानमन्त्रीको हैसियतमा व्यापारीलाई साक्षी राखेर प्रचण्डमाथि सत्तो सराप गर्दैछन्। बङ्गलादेश श्रीलङ्काको स्थिति हुन्छ भन्दै प्रचण्डले दिएको धम्कीको जवाफ माओवादी युद्धसँग जोडेर ओलीले आक्रोश पोखेका छन्।
हिजोतिर हो क्या र प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक।
सत्ता नेतृत्वका लागि दुवै पटक व्यापारीले चाँजो मिलाइदिएको कुरा देउवाले खुलस्त पारिदिएका छन्। अघिल्लो कार्यकालको बेला दुर्गा प्रसाईले किङ मेकरको रूपमा भूमिका निर्वाह गरेका थिए भने यो कार्यकालमा रामेश्वर थापाले भूमिका निर्वाह गरेका छन्। हुन त ओली र एमाले व्यापारीहरूको पक्षमा दृढ उभिँदै आएको पनि देखिन्छ। सत्ताको संयोग ओलीलाई व्यापारीले बनाइदिएको अघिल्लो सत्ता नेतृत्वको खास सहज बहिर्गमन हुन सकेन। ओलीलाई विस्थापित गर्दै देउवा प्रधानमन्त्री बने। प्रधानमन्त्री ओलीलाई फेरि देउवालाई नै प्रधानमन्त्री छाड्नुपर्ने बाध्यता छ। हुन त ओलीले सत्ता हस्तान्तरणमा इमान्दारिता देखाउँदैनन् भन्ने भाष्य चिर्न उनले अहिले नै कार्यकालको बाँडफाँड गर्न थालेका छन्।
मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ।
ओलीलाई जुरेको सत्ता नेतृत्वको चरित्र अहिले पनि व्यापारी हुनु र प्रधानमन्त्रीको लाइनमा देउवा नै हुने संयोगले अब कस्तो राजनैतिक यात्रा तय होला, यो समेत रोचक विषय बनेको छ। दलीय अकर्मण्यता, सत्ता सहकार्य होस् वा राजनैतिक सहमति नै किन नहोस्, नेताहरूले खुलेर आफ्नो बलबुतामा गरेको देखिन्न। नेपालको राजनैतिक इतिहासमा व्यापारी वा विदेशी शक्तिको ग्रीन सिग्नल हेर्ने गर्नाले मुलुकको राजनीतिले कहिले आफ्नै लयमा काम गर्ने स्थिति बन्ला। नागरिकको प्रतीक्षामा यो विषय भए पनि दलीय प्रवृत्ति र अकर्मण्यताले मुलुक थप जर्जर बन्ने खतरा उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
महामन्त्री द्वयको प्रतिवेदनले अशान्त बनेको कंग्रेस सहमतिको अन्तिम तयारीमा जुटेको छ, तर शीर्ष नेताहरूले सहमतिको बिन्दु पहिल्याउन सकेको भने देखिन्न। सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी आएको प्रतिवेदनमा उनले दबावमूलक सहमति खोज्ने प्रयास गरे पनि विषय टुङ्गो लाग्न भने सकेको छैन। एक रिपोर्ट।
नेपाली कंग्रेस अब सरकारको नेतृत्वका लागि पालो कुरिरहेको छ। एमालेसँगको सहमति कार्यान्वयनमा आएको 2 वर्षपछि र कंग्रेस सभापति शेरबहादुर देउवाले चाहेमा जुनसुकै बेला सरकारको नेतृत्व गर्ने परिस्थिति छ। यस्तोमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोलिसीको बहस चर्काइदिएपछि देउवालाई तनाव थपिएको छ। महामन्त्री शर्माले प्रधानमन्त्री कतिपटक बन्ने वा राष्ट्रपति कतिपटक बन्ने भन्ने विषयमा कठोर निर्णय लिने बेला आएको दावी गर्दै आफ्नो प्रस्ताव आगामी केन्द्रीय समितिबाट पारित हुने दावी गरिरहेका छन्।
मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ 4 चोटि बन्नुभयो रे, उहाँ 5 चोटि बन्नुभयो रे, उहाँ 6 चोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न।
विश्वप्रकाशले दुई पटक प्रधानमन्त्री र एक पटक राष्ट्रपति बन्ने प्रस्ताव अघि सारेपछि देउवालाई रोक्ने प्रस्ताव आएको चर्चा कंग्रेस वृत्तमा छ। तर विश्वप्रकाशले यो विषयलाई संविधानमै संशोधन प्रस्तावको रूपमा ल्याएर राष्ट्रव्यापी बनाउने गरी अघि बढेको संकेत गरिरहेका छन्।
यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ। त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ। यदि त्यो अहिले दृष्टिकोण बनेर गएन भने संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी त्यसलाई फेरि त्यतातर्फ लिएर जाने काम बन्छ नै। यस्ता रूपान्तरणका थुप्रै मुद्दाहरू अब तपाईँ हामीले उठाउन जरुरी छ।
कंग्रेसभित्रको आन्तरिक राजनीतिक उथलपुथल बनिरहेको बेला देउवा पत्नी रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने अबको प्रधानमन्त्री शेरबहादुर नै भएको ठकुवा सार्वजनिक रूपमै गर्न थालेकी छन्।
म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ।
आर्जुले दिल्लीमा भारतीय प्रधानमन्त्री मोदीको सम्मान र स्वागत पाएपछि कतिपयले उनलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिरहेका छन्। यही छेकोमा सरकारको स्थायित्व खोजिरहेका प्रधानमन्त्री केपी ओलीले पनि सांकेतिक रूपमा महिलालाई प्रधानमन्त्री बनाउन चाहेको भन्दै कंग्रेसमा आगो सल्काइदिएका छन्। आफ्नो कार्यकाल पूरा हुन्जेलसम्म ओलीले परिस्थिति फेर्ने गरी फालेको महिला प्रधानमन्त्रीको नाराले आफ्नो सत्ता लम्ब्याउने खेल नखेलान् भन्न सकिने स्थिति पनि छैन। तर ओलीले महिला प्रधानमन्त्रीको रूपमा गरेको प्रोजेक्सन भने रोचक छ।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
कंग्रेस आन्तरिक विवादमा भए पनि छलफल र बहस पनि अत्यन्तै गम्भीरतापूर्वक गर्ने गरेको देखिन्छ। कंग्रेस सभापति देउवा आफूसँग भएको बहुमतको डन्डा चलाउने अन्तिम तयारी गरे पनि सकेसम्म सहमतिको वातावरण बनाउने र वातावरण बनाउन अभ्यास गरेको सन्देश दिन चाहन्छन्, जसका कारण निरन्तर रूपमा देउवा निवास बुढानीलकण्ठमा शीर्ष नेताहरूको जमघट चलिरहेको छ। गगनको प्रस्तावमा आंशिक सहमति। गगन थापाले चुनावी गठबन्धन नगर्ने भन्दै उचालेको विषयलाई कंग्रेसले तत्काल भाषा परिमार्जन गरेर पेश गर्ने तयारी अन्तिम चरणमा पुर्याइएको चर्चा छ। पार्टी संगठन निर्माणमा जुट्ने र कंग्रेसको एकल बहुमत आउने स्थिति सृजना गर्ने भन्ने शब्द राखेर अघि बढ्ने सहमति जुटे पनि फाइनल टच दिन आइतबार 1 बजे फेरि बैठक बस्ने कंग्रेसको तयारी छ। गगन थापाले राख्दै आएको चुनावी गठबन्धनको सेटलमेन्ट चलाखी पूर्वक गर्न खोजिएको देखिन्छ भने गगनले पनि पराजय भोगेको अभ्यास नहुने गरी गृह कार्य गर्न खोजेको स्थिति छ। उसो त गगनको प्रस्ताव परिमार्जनसहित पेश हुने दावी समेत गरिन्छ। विश्वप्रकाशको प्रतिवेदन यथावत। विश्वप्रकाशले एक्जिट पोलिसीलाई प्रमुख विषय बनाएपछि त्यो देउवा विरुद्धको षड्यन्त्र नै ठानेको संस्थापन पक्षले अघि बढाउन कुनै सकारात्मक सन्देश नै नदिएको बताइन्छ। यस्तोमा विश्वप्रकाशले गरेको प्रस्ताव तत्कालै यथावत रहने र कुनै निर्णय प्रक्रियामा नजाने सम्भावना बलियो बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादीले 10 वर्ष लामो समय लडेको युद्ध, जनयुद्ध, हिंसा, सशस्त्र सङ्घर्ष वा अराजनैतिक कर्म के हो? यसमा तर्क वितर्क चल्न थालेका छन्। माओवादी नेताहरू यसलाई जनयुद्ध भनिरहेका छन् भने अन्य पार्टीका नेताहरू आफ्नो अनुकूल हुने गरी समयअनुसार बोली फेर्ने गरिरहेका छन्। प्रस्तुत छ पछिल्लो समय यही पेरिफेरीमा चलिरहेको विवादमा नेताहरूले विगतमा बोलेका विषय र अहिलेको सन्दर्भलाई समेटेर तयार पारिएको यो सामग्री।
माओवादीले गरेको 10 वर्ष लामो युद्धलाई कसरी सम्बोधन गर्ने? शान्ति प्रक्रिया सम्पन्न भएको 18 वर्ष हुँदा पनि यसलाई विवादित विषय नै बनाइएको छ। संविधानले माओवादी आन्दोलनलाई सशस्त्र सङ्घर्ष भने पनि माओवादीहरूले जनयुद्ध नै भन्ने गरेका छन्। तर एमाले कङ्ग्रेसले भने यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय सन्दर्भ र समयअनुसार गर्ने गरेका छन्। एमाले नेतृत्वले माओवादी युद्धलाई जनयुद्धको रूपमा स्वीकार गरे पनि हिंसा भन्न छोडेको छैन। प्रचण्ड विरुद्ध आक्रामक पेश हुने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 17,000 मान्छे मारेको छ र भन्दै प्रश्न समेत गरेका छन्।
हिजोतिर हो क्या र प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने, मैले त डराउनु पर्ने श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक।
उसो त एमाले अध्यक्ष केपी शर्मा ओली नै माओवादी युद्धलाई स्वीकार गर्दै पार्टी एकता नै गरेका व्यक्ति हुन्। त्यसपछि एमाले नेताहरूले माओवादी युद्धलाई चाहेर नचाहेर जनयुद्धका रूपमा सम्बोधन गर्ने गरेको देखिन्थ्यो भने यसको बखान समेत गर्ने गर्थे।
कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्दै, त्यसमा क्षति भएन होइन, भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरणका साथ त्यसलाई एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक र नेतृत्व सङ्गठनात्मक क्षमता मलाई त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
योगेश पछिल्लो समय संसदमा बेप्रवाह बोलेपछि आलोचनाको शिकार बनिरहेका छन्। कुनै बेला नेपाललाई परिवर्तन गर्न जनयुद्धले भूमिका खेलेको दावी गरेका उनले अहिले संसदमा माओवादी युद्ध जनयुद्ध नभई हिंसा भएको विषय पटक पटक दोहोर्याइरहेका छन्।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
योगेशले यस्तो जिकिर गरे पनि उनको आलोचना चलि नै रहेको छ। योगेशले आफू मन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चाकडी गरेको आरोप समेत लागिरहेको छ। तर यसमा सत्यता कति छ त्यो भन्दा पनि नेताहरूले दिने असन्तुलित भाषणले भने पक्कै उनीहरूको विश्वसनीयतामाथि प्रश्न उठ्ने गर्छ। पूर्व माओवादीको स्थिति बेहाल। नेकपा हुँदा एकै ठाउँमा रहेका केही नेताहरू अहिले एमालेमै छन्। एमालेमै रहे पनि युद्धलाई महान भन्ने उनीहरू एमाले पंक्तिले हिंसा दिवस भन्दै गर्दा मौन बस्नुपर्ने स्थितिमा पुगेका छन्। एमालेमै रहेका नेताहरू रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतका नेताहरू लुक्नुपर्ने स्थिति आइलागेको छ। एमालेमा रहेका उनीहरू जनयुद्ध भन्ने शब्द उच्चारण नै धक मान्दै गर्ने गर्छन्। एक कार्यक्रममा लेखराज भट्टले जनयुद्धबारे लिखित पुस्तकको विमोचनका क्रममा नै लामो भाषण गरे, तर एकपटक मात्र जनयुद्ध शब्दको प्रयोग गरे। तर माओवादी आन्दोलनप्रति उनले गर्व रहेको विषय भने स्वीकार गरेका छन्।
अब हिजो मात्रै यो टिआरसी विधेयक पनि प्रमाणित भएको छ, तर हामीले न्याय दिन सकेका छैनौँ त्यो परिवारलाई। कहिलेकाहीँ यसो चसक्क दुख्छ, घोच्छ। जुन चिजको लागि लडाइँ लडियो त्यहाँ अन्याय भएको देख्दा अब मन दुख्छ।
उसो त माओवादी छाडेर एमालेमा रहेका टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणका कारण जेलमा रहेकाले निलम्बनमा परेका छन् भने मणि थापा एमालेबाट निष्कासित भइसकेका छन्। तल्लो तहका नेताहरूले भने जनयुद्धलाई हिंसा शब्दले स्वीकार गर्न सकिन्न भन्ने आन्तरिक रूपमा छलफल गरे पनि बाहिर बोल्न सकेको देखिन्न। कंग्रेसको धारणा के? कंग्रेस माओवादी युद्धबारे मझधारमा बसेर बोल्ने गर्छ। माओवादीसँग चुनावी तालमेलदेखि भविष्यको सहकार्यलाई समेत हेरेर कंग्रेसले सन्तुलित भाषाको प्रयोग गर्न खोज्छ। यस्तोमा संक्रमणकालीन न्याय राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले अब काटमार नहुने भन्दै सांकेतिक रूपमा विरोध गरे जस्तो गरे पनि माओवादी युद्धलाई हिंसाका रूपमा भने भनिसकेको देखिन्न।
अहिले एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्।
कंग्रेसका अन्य नेताहरूले समेत माओवादी युद्धबारे कमै टिप्पणी गर्छन्। सार्वजनिक रूपमा टिप्पणी गरेर स्थिति बिगार्नुभन्दा सहकार्यको बाटो हेरेर कंग्रेसले अभिव्यक्ति दिने गरेको देखिन्छ। संविधानले स्वीकारेको तथ्य। संविधानको प्रस्तावनामै माओवादी युद्धलाई सशस्त्र सङ्घर्ष भनिएको छ। माओवादी युद्धलाई कतै पनि अपराध वा हिंसाको स्थान नदिए पनि कमजोर बन्दै गएको माओवादीलाई पछिल्लो समय अन्य राजनीतिक दलले होचोहेला गर्न थालेको देखिन्छ। संविधानले बोलेको तथ्य बाहिर गएर एमाले पूर्ववर्ती विषयबाट ब्याक हुनुले राजनीतिक तुस र जनतामा नकारात्मक सन्देश दिने बाहेकको स्थिति देखिन्न। माओवादी द्वन्द्वपछिका विभिन्न आन्दोलन र दलीय सहमतिबाटै नेपालमा परिवर्तन भएको तथ्यलाई लुकाउन गरिने राजनीतिक स्टन्टले मुलुकलाई अमन चयन कायम गर्न कुनै बाटो दिँदैन। त्यसमाथि संक्रमणकालीन न्याय टुङ्ग्याउने भन्दै टीआरसी विधेयकमा सहमति कायम गरी प्रमाणीकरण नै भइसकेको अवस्थामा आफ्नो दुनो सोझ्याउन ध्याउन बोकी शान्ति प्रक्रिया कार्यान्वयनलाई प्रभावित पार्ने र अशान्तिको बीजारोपण गर्ने प्रवृत्ति नेताहरूले रोक्नै पर्छ। शान्ति र समृद्धिको बाटो पुनः अशान्ति मच्चाएर कदापि मिल्दैन।
हामी निरन्तर न्युजमा छौँ। लुम्बिनी प्रादेशिक अस्पतालको 12 तले सुविधा सम्पन्न र 1200 शैय्या रहने भवनको शिलान्यास गरिएको छ। 6 अर्ब 18 करोड बढीको लागतमा निर्माण हुने अस्पताल लुम्बिनी प्रदेशको ड्रिम प्रोजेक्टको रूपमा रहेको छ। प्रदेश सरकारको चारवटा गौरवको आयोजना मध्ये लुम्बिनी प्रादेशिक अस्पताल निर्माण महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शनिबार भवनको शिलान्यास गर्दै बुटवलको विकासको चर्चा गरेका छन्। एक रिपोर्ट।
लामो समयको प्रतीक्षा र लुम्बिनी प्रदेशकै गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको शनिबार शिलान्यास गरिएको छ। 6 अर्ब 18 करोड बढीको लागतमा निर्माण हुन लागेको लुम्बिनी प्रादेशिक अस्पताल 12 तले सुविधा सम्पन्न बन्नेछ भने 1200 शैय्याको क्षमताको हुनेछ। लुम्बिनी प्रदेश सरकार स्थापना भएपछि प्रदेश सरकार मातहतमा आएको प्रादेशिक अस्पताल लुम्बिनीको स्तर वृद्धि र अत्याधुनिक नयाँ भवन निर्माणको प्रयास प्रदेश सरकारले नै अगाडि बढाएको थियो। प्रदेश सरकारको चारवटा गौरवको आयोजनामध्ये लुम्बिनी प्रादेशिक अस्पताल निर्माण महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शनिबार भवनको शिलान्यास गर्दै अब प्रदेशको राजधानी सारिएकोमा गुनासो नगर्न अपील गरेका छन्।
राजधानी स्तरको अझ त्योभन्दा पनि राम्रो स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरिकन प्रादेशिक हस्पिटलको पूर्वाधार निर्माण गर्दैछौँ। यो यहाँको समग्र विकासका लागि, भौतिक विकास र मानवीय विकासका लागि, यहाँका नागरिकहरूको गुणस्तरीय स्वास्थ्य सेवाका लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण आयोजना हो भन्ने कुरा म यहाँसँग सेयरिङ गर्न चाहन्छु। त्यस अर्थमा खुसी साट्न चाहन्छु।
2076 सालमा तत्कालीन प्रदेश सरकारले ड्रिम प्रोजेक्टको रूपमा अघि बढाउने प्रक्रिया थालेको थियो। लुम्बिनी प्रदेशका बिरामी विशेषज्ञ उपचार सेवा लिन काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य गर्ने गरी लुम्बिनी प्रादेशिक अस्पताललाई 1200 र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरलाई 600 शैय्याको अस्पताल बनाउने प्रक्रिया अघि बढेको थियो। प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पतालको लागि चालु आर्थिक वर्षमा 1 अर्ब 80 करोड बजेट समेत विनियोजन गरेको छ। लुम्बिनी प्रदेश सरकारको लागतमा टेन्डर प्रक्रिया सम्पन्न भई पुरानो संरचना हटाएर नयाँ संरचना निर्माण सुरु भएको छ। अस्पताल भवन निर्माणको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले 6 अर्ब 18 करोड 75 लाख रुपैयाँको लागतमा ठेक्का सम्झौता गरेको छ। लुम्बिनी प्रदेश मातहत रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप साइट आशिष रेलिग्रेट भेन्चरले नेपाली कम्पनी आशिष रेलिगेसनसँग संयुक्त रूपमा काम गर्ने गरी 2080 पुस 26 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार 2085 साल पुससम्म अस्पतालको भवन निर्माण सक्नुपर्ने प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। भवन निर्माणका लागि जग खन्न 70% बढी पाइलिङ, जमिनमा मेसिनले प्वाल पारेर पिल्लर गाड्ने काम सम्पन्न भइसकेको छ। कुल 785वटा पाइलिङ गर्नुपर्नेमा 490 पाइलिङ सम्पन्न भएको छ। वरिपरिका संरचनामा क्षति हुनबाट रोक्नका लागि 13 मिटर गहिरो पाइलिङ गरेर भवनको जग खन्ने काम गरिनेछ। विक्रम सम्वत 1967 फागुन 15 गते 6 शैय्याबाट सुरु भएको यो अस्पताल लुम्बिनी क्षेत्रकै सबैभन्दा पुरानो र ठूलो अस्पताल हो। सेन वंशीय राजा मणिमुकुन्द सेनको दरबार रहेको स्थान बुटवल फुलबारीबाट दुईजना भारतीय चिकित्सक ल्याई अस्पतालको सेवा सुरु गरिएको थियो।
स्वास्थ्य सेवा कुनै पनि समाजको आधारशिला हो। यो केवल व्यक्तिको शारीरिक र मानसिक कल्याणका लागि मात्र नभई समाजको समग्र विकासका लागि पनि अनिवार्य छ। हाम्रो प्रदेशमा गुणस्तरीय स्वास्थ्य सेवाको अभावलाई दृष्टिगत गर्दै प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै विभिन्न सुधारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
दैनिक 2500 बढी बिरामीहरू आउने गरेको प्रादेशिक अस्पतालमा हाल 520 शैय्या छ। सामान्य अवस्थामा पनि 70% बढी बेडहरू बिरामीले भरिने गरेका छन्। नयाँ बन्ने भवनको डिपिआर अनुसार अत्याधुनिक भवनमा ओपीडी, इमर्जेन्सी सेवा, इन्डोर सर्भिस कक्ष रहनेछन्। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायतका सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन हुनेछन्। भवनको माथि हेलिप्याड रहनेछ भने हेलिप्याडबाट सिधै इमर्जेन्सीमा आउजाउ गर्न मिल्ने व्यवस्थित लिफ्ट समेत बन्नेछ। क्यान्सर उपचारका लागि अन्डरग्राउन्ड सहित 5 तल्लाको अलग्गै भवन बन्नेछ। नयाँ भवन निर्माणपछि हाल उपचारका लागि प्रयोगमा रहेका 3वटा नयाँ भवनमा डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति र महिला तथा बाल रोगको उपचारका लागि प्रयोग गरिनेछ। हालको संरचनाबाट विस्तार गरी 1200 शैय्यामा बहुअनुसन्धानात्मक अस्पतालको रूपमा स्तर उन्नति गर्न लागि छ। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
क्याप्टेन रामेश्वर थापाको द्वन्द्वकालमा युद्धस्थलका उद्धार भोगाई एवं अनुभूतिमा आधारित किताब इन्टु the fire शनिबार विमोचन गरिएको छ। काठमाडौँ स्वयम्भूस्थित सशस्त्र प्रहरी बलको सभाहलमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुस्तकको विमोचन गरेका हुन्। पुस्तक विमोचन कार्यक्रममा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओमादी बालगुरु समेत उपस्थित थिए। अंग्रेजी पुस्तक इन्टु the fire द्वन्द्वकालमा नेपाली सेनाको MI-17 हेलिकप्टरका प्रथम इन्स्ट्रक्टर क्याप्टेन रामेश्वर थापाको युद्धस्थलका उद्धार भोगाई एवं अनुभूतिमा आधारित छ। किताबका बारेमा काठमाडौँ पोस्ट अंग्रेजी दैनिकका सम्पादक विश्वास बराल र पत्रकार विजय कुमार पाण्डेले समीक्षा गरेका थिए। द्वन्द्वकालमा क्याप्टेन थापाले देशका लागि आफ्नो ज्यानको प्रवाह नगरी गरेको कर्म र भोगाईलाई उक्त पुस्तकमा चित्रण गरिएको छ। नेपालकी पलेशा गोवर्धनले फ्रान्समा जारी पेरिस पारा ओलम्पिकमा पारा ताइक्वान्डोबाट ऐतिहासिक कांस्य पदक दिलाएकी छन्। पारा ताइक्वान्डो खेल नेपालमा सुरुवात भएको एक दशकमा नै पलेशाले ऐतिहासिक सफलता दिलाएकी हुन्। एक रिपोर्ट।
पेरिसको ग्रान्ड प्यालेसमा शुक्रबार राति भएको पारा तेक्वान्दोको K44 category अन्तर्गत महिला 57 केजी तौल समूहमा पलेसाले कांस्य पदक जितेकी हुन्। रिपाचेज मार्फत कांस्य पदकका लागि भएको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिसेभमाथि 15-8 स्कोरको सनसनीपूर्ण जित निकाल्दै देशलाई ऐतिहासिक सफलता दिलाएकी हुन्। यो पदक नेपालको खेलकुद इतिहासमा नै सबैभन्दा ठूलो हो। नेपालले अहिलेसम्म ओलम्पिक र पारा ओलम्पिकमा पदक जित्न सकेको थिएन। जितपछि पलेसा र प्रशिक्षक कविराज नेगी लामाले यो सफलता सम्पूर्ण देशवासीको रहेको र जितको खुसी आफूले बयान नै गर्न नसकिने बताएका छन्।
Tough match though, but we did it. I did it for our country, so yes.
Yes, come on. Now it's time to get the medal.
Get the
So thank you so much for all the supporters and well-wishers. सबैलाई जय पशुपतिनाथ।
पलेसाले रिपाचेजको पहिलो खेलको फ्रान्सकी सोफी कावर्जानलाई 2-1ले हराएकी थिइन्। पलेसाले राउन्ड अफ 16मा भेनेजुएलाकी मारालेस भालेरियालाई 31-0ले हराउँदै राम्रो सुरुवात गरेकी थिइन्। तर क्वार्टर फाइनलमा विश्व नम्बर खेलाडी ब्राजिलकी कार्डोसो फर्नान्डेस सिल्भानासँग 10-8को साँगुरो अन्तरले पराजित हुन पुगिन्। यद्यपि उनले रिपाचेज मार्फत कांस्य पदकको लागि भएको प्रतिस्पर्धामा सफलता प्राप्त गरिन्। पलेसाले दोस्रो पटकको प्रयासमा पारा ओलम्पिकमा पदक जितेकी हुन्। सन् 2020 पारा ओलम्पिकमा पनि उनी कांस्य पदकको प्रतिस्पर्धामा चुकेकी थिइन्। सन् 2012देखि तेक्वान्दोका खेलाडी यादव कुँवरले पारा तेक्वान्दो खेल्न सुरु गरेका हुन्। दक्षिण कोरियामा भएको दुर्घटनामा हात गुमाएपछि तेक्वान्दोकै खेलाडी यादवले पारा तेक्वान्दो खेल्न सुरु गरेका थिए। उनले नै नेपाललाई पारा तेक्वान्दोमा पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएका थिए। उनले सन् 2013मा स्विजरल्यान्डमा भएको चौथो विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा कांस्य र सन् 2014मा रसियामा भएको पाँचौं विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा रजत पदक जितेका थिए। पलेसालाई बधाईको ओइरो। पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख विपक्षी दलका नेता प्रचण्ड लगायत शीर्ष नेता, सरकारी अधिकारी र सर्वसाधारणले बधाई दिइरहेका छन्। पलेसाले मुलुकका लागि ठूलो सफलता हासिल गरेको भन्दै उनलाई बधाई दिनेको ओइरो लागेको छ भने उनको योगदानलाई सरकारले उच्च प्राथमिकतामा राखेर हेर्नुपर्ने समेत बताइएको छ। जितसँगै पुरस्कारको चर्चा।
पारा ओलम्पिकमा काँस्य पदक जितेकी पलेसालाई सरकारले 65 लाख रुपैयाँको पुरस्कार दिनुपर्ने भएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 का अनुसार व्यक्तिगत प्रतिस्पर्धामा ओलम्पिक खेल, ग्रीष्मकालीन, शीतकालीन, पारा विशेष तथा र विश्वकप फुटबलमा काँस्य जित्ने खेलाडीलाई 65 लाख रुपैयाँ पुरस्कार दिनुपर्ने व्यवस्था छ। नियमावली अनुसार पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5 लाख र नेपाल तेक्वान्दो संघले 11,70,000 रुपैयाँ पुरस्कार पाउनेछन्। राखेप नियमावली 2079 अनुसार व्यक्तिगततर्फ स्वर्ण विजेता खेलाडीले 1 करोड 30 लाख र रजत जित्ने खेलाडीले 97 लाख रुपैयाँ प्राप्त गर्ने प्रावधान छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
जलवायु परिवर्तनले निम्त्याउँदै गरेको वातावरणीय जोखिमलाई न्यूनीकरण गर्ने तथा जीवाश्म इन्धन खपतको कटौती गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले 2077 साउनदेखि ग्रीन हाइड्रोजन ल्याब नै स्थापना गरी अनुसन्धान तथा प्रयोग गर्दै आएको छ। युरिया मल कारखानाको सञ्चालन, फलाम खनिजको प्रशोधन तथा सिमेन्ट उद्योगहरूमा कोइलाको विस्थापनका लागि समेत ग्रीन हाइड्रोजनको प्रयोग गर्ने गरी काठमाडौँ विश्वविद्यालयले अनुसन्धान गरिरहेको छ। यही बीचमा विश्वविद्यालयमा हाइड्रोजन रिफिलिङ स्टेशन तथा हाइड्रोजन गाडीको उद्घाटन गरिएको छ। लामो समयको अनुसन्धान पश्चात स्थापित हाइड्रोजन रिफिलिङ स्टेशनको उद्घाटन पश्चात नेपाल हाइड्रोजन युगमा प्रवेश गरेको मान्न सकिने भएको छ। काठमाडौँ विश्वविद्यालयद्वारा नेपाल आयल निगमको सहयोगमा स्थापित नेपालको पहिलो ग्रीन हाइड्रोजन उत्पादन, भण्डारण तथा रिफिलिङ स्टेशनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका हुन्। सरकारले आवश्यक पर्ने नीति नियमहरूको तजुर्मा गर्दै हाइड्रोजन प्रविधिलाई व्यावसायिक प्रयोजनमा सकेसम्म चाँडो लैजाने प्रतिबद्धता प्रधानमन्त्री ओलीको छ।
अहिले भर्खर म हेलिकप्टरबाट उत्रिएर पहिलो हाइड्रोजन ग्यासबाट चल्ने गाडीमा चढेर यस स्थलसम्म आएँ। हाइड्रोजनको पहिलो ल्याब मैले उद्घाटन गर्ने मौका पाएँ। यो नेपालको इतिहासमा सानो ठाउँ होला, सानो ल्याब होला, सानो उत्पादन होला, पहिलो कार होला, अलिकति मिटर मात्रै हिँडेको होला, तर यो एउटा हिस्टोरिकल बिगिनिङ।
गत चैतमा नै केयुले हाइड्रोजन रिफिलिङ स्टेशनको सफल परीक्षण गरेको थियो। नेपालमै उत्पादित ग्रीन हाइड्रोजनबाट पहिलोपटक कार गुड्न सफल भएपछि यसलाई महत्त्वपूर्ण सफलताका रूपमा लिइँदै आएको छ। केयुले उत्पादन, भण्डारण, वितरण मोडलमा यो परियोजना बनाएको छ, जसको प्राविधिक नाम onsite green hydrogen production and refuelling हो। विश्वविद्यालयले यसअघि नै दक्षिण कोरियाबाट हुन्डाईको Nexo fuel sale hydrogen car भित्राएको थियो। नेपालमै उत्पादित हाइड्रोजनले कार गुड्न सफल भएसँगै अब व्यावसायिक उत्पादनमा समेत लैजान सकिने सम्भावना बढेको अपेक्षा गरिएको छ। काठमाडौँ विश्वविद्यालयको अनुसन्धानले हाइड्रोजनको प्रयोग मार्फत उद्योगहरूमा प्रयोग हुने जीवाश्म इन्धनको प्रतिस्थापन हुने सम्भाव्यतालाई प्रमाणित गरिसकेको छ।
कोइलाको सट्टामा हाइड्रोजन कसरी प्रयोग गर्न सकिन्छ ताकि नेपालकै बिजुली नेपालकै पानीबाट निक्लेको हाइड्रोजनले ग्रिन सिमेन्ट बनोस् भन्ने हिसाबमा उहाँ यसमा पिएचडी गर्दै हुनुहुन्छ र हाम्रो इच्छा छ भविष्यमा नेपालको सिमेन्ट उद्योगहरूमा कोइला होइन हाइड्रोजनको चाहिँ प्रयोग हुन सक्छ।
ग्रीन हाइड्रोजनको फाइदा। ग्रीन हाइड्रोजनको उत्पादनमा नवीकरणीय ऊर्जा स्रोतहरूको उपयोग हुन्छ, जसले ग्रीन हाउस ग्यासको उत्सर्जनलाई कम गर्छ र जलवायु परिवर्तनको असरलाई घटाउँछ। ग्रीन हाइड्रोजनको उत्पादनका लागि फोसिल इन्धनको आवश्यकता पर्दैन, त्यसैले यो दीर्घकालीन र सतत ऊर्जा स्रोत हो। हाइड्रोजनलाई उच्च ऊर्जा घनत्वसँग भण्डारण गर्न सकिन्छ, जसले दीर्घकालसम्म ऊर्जा सञ्चय गर्छ र पछि उपयोग गर्न मद्दत पुर्याउँछ। ग्रीन हाइड्रोजनलाई उद्योग, यातायात र ऊर्जा भण्डारणमा प्रयोग गर्न सकिन्छ। ग्रीन हाइड्रोजनको उपयोगले देशहरूलाई ऊर्जा आपूर्तिमा आत्मनिर्भर बनाउँछ। ग्रीन हाइड्रोजनको माग बढ्नुले नवीकरणीय ऊर्जा उत्पादनमा वृद्धि गर्न सक्छ। सरकारले ऊर्जा मन्त्रालय मार्फत काठमाडौँ विश्वविद्यालयका विज्ञ प्रतिनिधि समेत संलग्न कार्यदल गठन गरी राष्ट्रिय हाइड्रोजन नीति 2080 पारित गरिसकेको छ। यस नीतिलाई व्यावसायिक परियोजनाहरूमा कार्यान्वयन गर्नका लागि आवश्यक ऐन, नियम, निर्देशिका र कार्यविधिमा निर्माणको क्रममा छन्। तर हाइड्रोजन इन्धन कानुनी रूपमा पहिचाने नभएका कारण विश्वविद्यालयको चौरमा परीक्षण सफल भएको गाडी दर्ता हुन सकेको छैन। साथै हाइड्रोजन गाडीको आयात, दर्ता, नम्बर प्लेट सम्बन्धी कुनै कानुनी व्यवस्था छैन। केयुको हाइड्रोजन कार पनि दर्ता भएको छैन। हुन त सरकारले पनि हालै ग्रीन हाइड्रोजन नीति ल्याएको छ, जसमा पेट्रोलियम पदार्थको विकल्पदेखि रासायनिक मल स्थापनामा प्रोत्साहन गर्ने सम्मका विषय समेटिएका छन्। यसमा पेट्रोलियम पदार्थको परनिर्भरता हटाएर आन्तरिक उत्पादन प्रोत्साहन गर्ने सरकारको योजना छ। हाइड्रोजन रिफिलिङ स्टेशनको सफल परीक्षण हरित ऊर्जामा नयाँ अध्याय भए पनि राज्यले कस्तो नीति लिन्छ त्यसमा पनि भर पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता उलटफेरमा व्यापारीकै संलग्नता, एमाले माओवादी गठबन्धन भत्काउन पनि क्याप्टेन रामेश्वर थापाको भूमिका रहेको खुलासा, थापाको भूमिकामा देउवाको प्रशंसा।
ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
महामन्त्री द्वय गगन र विश्वप्रकाशको प्रतिवेदनमा दबावमूलक सहमतिका लागि सभापति देउवाको प्रयास, एक्जिट पोलिसीको बहसले देउवा तनावमा, गगनको प्रस्तावमा आंशिक सहमति।
त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ।
संविधान विपरीत माओवादी युद्धबारे एमालेको अराजनीतिक टिप्पणीले तरङ्ग, कंग्रेसको अर्थपूर्ण मौनतासँगै एमालेका पूर्व माओवादीलाई तनाव, प्रचण्डको चुनौतीपछि ओलीको काउन्टर जवाफ।
मैले 17,000 माथि मारेको छ र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने।
6.5 अर्ब लागतमा 1200 शैय्याको अत्याधुनिक लुम्बिनी प्रादेशिक अस्पताल बन्दै अर्थमन्त्री विष्णु पौडेलले गरे शिलान्यास, राजधानी सारियो भन्दै गुनासो नगर्न अपिल। र पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक सफलता, ताइक्वान्डोकी पलेसा गोवर्धनले दिलाइन् काँस्य पदक, पलेसालाई सरकारले 65 लाख रुपैयाँ पुरस्कार दिनुपर्ने।
Tough match though, but we did it. I did it for our country, so yes.
News 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश ऋषिलाई बनाउने आन्तरिक तय भइसकेको अवस्थामा खुला प्रतिस्पर्धा भन्दै आवेदन माग्ने सर्टलिस्टमा 3 जनाको नाम सिफारिस गर्ने जस्तो नाटक गरिरहन आवश्यक थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।